ओ ब्रो, के छ खबर प्रदीप?
केही छैन यार, कहाँबाट आइपुग्यो यार, आउनु यता बस।
अनि ब्रो, के गर्दै अनि अहिले?
के गर्नु र ब्रो, लकडाउन छ, खायो हल्लियो बस्यो सुत्यो उठ्यो खायो हल्लियो, दिनभरि यस्तै छ।
यार यता नगर न यार, के गर्दैछौ भन न।
क्या तसरेला गर्नु यार, म तसरेला गर्छ कसैले, त्यत्तिकै बसिरहेको छु यार, के गर्नु, लकडाउन छ, गाह्रो छ।
अनि प्रदीप, उता भाउजूको खबर चाहिँ के छ नि? अनि सुनाउ न, केही छ कि भाउजूको खबर?
को आउँछ फेरि, हामी सिङ्गल मान्छेलाई छ्या, फेरि अझ
ए त्यसो नभन, तिम्रै वाली हो, कस्तो बिर्सेको यार, त्यति बिर्सिनु हो थैट।
राख्नेबाट म सिङ्गल भने मलाई कहाँ तिम्रो वाली भनिरहेको त्यो अस्ति हिँडेको त साथी त तै कता हुँ क्या, त्यस्तो नसोच न यार तिमी।
ए कस्तो जोक नगर न यार फेरि थैट।
ए छोडिदियो मलाई यस्तो यस्तो कुराहरू, तिम्रो सुनाउ के सुनाउनु आज।
ए गफ लडाउँदैछु हौ साथीभाइहरूसित। ए साँच्ची तिमीलाई एउटा कुरा सोध्नु थियो, मनिष खतिवडाको घर कहाँ हो साँच्ची, तिमीलाई थाहा छ होला?
ए त्यो मनिष अस्ति हामीसँग भेट भएको थियो नि जहरे चोकमा, उसको घर त त्यो माथि डुम्री बोटै छेउमै छ,
ए हो, होइन त्यो डुम्रीपट्टि त्यो मनिषको घर चाहिँ कहाँ छ होला हौ यार?
दुइटै छेउछेउमा छ नि, परतिर परतिर हो। अनि किन चाहिएको तिमीलाई चाहिँ मनिषको घर फेरि, के आज तिमीलाई चाहिँ?
ए तिमीलाई पछि भन्छु ल, ल अहिले मलाई काम छ, धेरै हतार छ, म गएको ल।
ल ल ल ल बाई।
ल ल बाई।